नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। पोखरा विमानस्थल बनाउँदा 14 अर्बको काममा देखा देखी झन्डै त्यति नै रकम झ्वाम पारेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा सांसद राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा गत असारमा गठित उपसमितिले यस्तो निष्कर्ष निकालेको। पोखरा विमानस्थलमा निर्माणका क्रममा नीतिगत निर्णयको आवरणमा चरणबद्ध रूपमा लुट मचाउँदै भ्रष्टाचार गरेको निष्कर्ष छ। धन्न देशमा भ्रष्टाचार नगर्ने र गर्न पनि नदिनेको शासन छ, नत्र कल्पना गर्नुहोस् त झन् कति घोटाला हुन्थ्यो होला। सरकारले राम्रो काम गरिरहेको बेला राजेन्द्र लिङ्गदेनको उपसमितिले यस्तो प्रतिवेदन बाहिर ल्याएर के राजा ल्याउन खोजेको हो? गणतन्त्रको विरोध गर्ने हद हुन्छ नि भन्ने होलान् फेरि दुखी आत्माहरूले। लुटतन्त्र छाडातन्त्रले हाँगा हालेको हालै छ। नेपालमा भ्रष्टाचार होइन, भ्रष्टाचारमा नेपाल छ। नेपालमा सङ्घीयता होइन, नेपालमा भ्रष्टाचारीयता छ। त्यसैले यिनीहरूलाई यही व्यवस्था प्यारो छ, किनकि अरबौं अर्ब झ्वाम पार्न पाइन्छ। अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नाम पोखरा अन्तर्राष्ट्रिय विनाश स्थल घोषणा गरिनुपर्छ। विमानस्थल बनुन्जेल झन्डै दर्जन सरकार र 20 जना पर्यटन मन्त्री बने होलान्। यो सबैको कमाउने ठाउँ बन्यो। निर्माण सम्पन्न भएको यत्तिका वर्षसम्म पनि नियमित अन्तर्राष्ट्रिय उडान नहुनुले यो केवल भ्रष्टाचारकै निम्ति निर्माण भएको स्मारक थियो भन्ने कुरा क्लियर छ। काठमाडौँ बाहिर अन्तर्राष्ट्रिय विमानस्थल बनाउन चीनको एक्जिम ब्याङ्कबाट ऋण काटेर ल्याएको रकमको आधा अनियमितता। सार्वजनिक ऋण त्यसै 27 खर्ब पुगेको छैन। भ्रष्टाचारको मुखै हेर्दिन, भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने प्रधानमन्त्री छन्। देश ऋणले भासिएला जस्तो छ। आजको दिनमा नेपालमा सार्वजनिक ऋण होइन, सार्वजनिक ऋणमा नेपाल छ। होइन भने कहाँ जान्छ यत्रो पैसा? कसको घरमा जान्छ यत्रो पैसा? कसको गोदाममा जान्छ यत्रो पैसा? कसको कोठीमा जान्छ यी पैसा? कसको हवेलीमा जान्छ यी पैसा? किनकि सार्वजनिक उपलब्धि केही देखिँदैन। ऋण लियो रक्सी खायो, ऋण लियो जुवा खेल्यो, जडिया गणतन्त्र भयो। पोखरा विमानस्थलमा 14 अर्ब भ्रष्टाचार, बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचार, वाइट बडी जहाज खरिदमा 4 अर्ब 35 करोड भ्रष्टाचार, टेरामक्समा 16 अर्ब 33 करोड 17 लाख अनियमितता। भ्रष्टाचारका हजारौं महाकाव्य बन्ने कथा छ नेपालमा। पहिला देशबाट दक्ष जनशक्ति अरब र खाडी लखेटियो, त्यसपछि मेधावी विद्यार्थीहरूलाई अस्ट्रेलिया र जापान धकेलियो, प्राज्ञिक र बौद्धिक व्यक्तिहरूलाई अमेरिका खेदियो। अहिले देशभर 50% व्यापारिक सटर बन्द भयो र व्यापारी लखेटिँदैछन्। सार्वजनिक ऋण यत्तिकै बढेन, ब्रेन ड्रेन यत्तिकै भएन। यता परराष्ट्र मन्त्री आरजू राणा भने बाहिर जाँदा पाउने इज्जतले भाग्यमानी ठान्छु, देशभित्र आउँदा डिप्रेसन हुन्छ भन्छन्। यो सुन्नुहोस् त।
जहाँ जाँदा पनि नेपालको परराष्ट्र मन्त्री भनेपछि मलाई एकदमै इज्जत गर्छन्। यो होइन कि अब यो अङ्ग्रेजी आएर कपाल सपाल बनाएको भनेर होइन, नेपालको परराष्ट्र मन्त्री को इज्जत मैले पाएको छु र म त्यसमा एकदमै आफूलाई भाग्यशाली ठान्छु कि यस्तो राम्रो देशको म परराष्ट्र मन्त्री हुन पाएँ। तर यहाँ देशभित्र आउँदा फेरि कहिले कहिले मलाई पनि डिप्रेसन हुन्छ, ढुङ्गै हानेछ, गाली नै गरेछ, उसले उसलाई नराम्रो नै भनेछ र यसले चाहिँ एउटा ओभरअल हाम्रो नेसनल माहौल पनि बिग्रेको छ।
अब देशभित्र त इज्जत गर्न लायक काम गरेको पनि त हुनु पर्यो नि इज्जत गर्नु। भ्रष्टाचार, लुट, मानव तस्कर, पावरको दुरुपयोगको आरोप छ। कलङ्कै कलङ्कको टीका लगाएर इज्जत कसरी मिल्छ? केही पाल्तुहरूले राम्रो भनिदिएकै छन्, अब त्यसैमा खुसी हुनु। हेर्नुहोस् त, मन्त्रीको मन विदेशमा छ, युवाको मन विदेशमा छ, विद्यार्थीको मन विदेशमा छ, देशको मन विदेशमा गयो। त्यो देशको हविगत के होला? हामी कहाँ पदमा रहँदा हुने लुटतन्त्रको कुनै लेखाजोखा गर्ने पद्धति विकास भएकै छैन। गरिब मुलुकका शासकहरू शासन बाहिर रहँदा पनि सरकारी ढुकुटीकै उत्तिकै दुरुपयोग गर्छन् भने पदमा रहँदा त कल्पना नै गर्न सकिन्न। अझ डरलाग्दो पक्ष भनेको त्यस्ता खराब दुष्कर्म विरुद्ध बोल्ने लेख्नेहरूलाई सिद्ध्याउने सत्तारूढ साइबर सेना विभाग खडा हुन्छ। ताली पिट्ने जमात पनि उत्तिकै छ। त्यसकारण शुद्धिकरण अपेक्षा राख्नु आकाशको फल जस्तो भएको छ। भ्रष्टाचार बढ्नुमा शासकीय वृत्तका पात्रहरूमा मौलाउँदै गएको अधिकारको चरम दुरुपयोग र लोभको मात्रा अत्याधिक बढ्नु। तिनीहरूले राज्य ढुकुटीमा लुट मचाउँदै अथाह सम्पत्ति आफू र आफ्ना परिवार, आफन्त, वफादार पात्र, नेता, कार्यकर्ता बिचौलिया पोस्छन्। अझ तिनले त्यो धन विदेश पुर्याउँछन् र मुलुकलाई स्रोतको हिसाबले सुक्खा बनाउँछन्, तन्नम बनाउँछन्। मुलुकबाट धन विदेश पुर्याउने श्रृङ्खला राणाकालीन शासक वीर शमशेरकै पालामा सुरु भएको थियो। उति बेला वृत्त सानो थियो। पछिल्लो कालखण्डमा शासकीय वृत्त मात्र होइन कि उपल्ला सरकारी अधिकारी शासकसँग मिली धन्दा चलाइरहेका बिचौलिया व्यापारीले धन विदेश पुर्याउने खेल बढाएका छन्। त्यसकारण पनि मुलुक गरिब हुँदै गएको छ र सीमित पात्र अर्थात् सम्पत्तिका मालिक भएका छन्। गिरिबन्धु काण्ड, नक्कली शरणार्थी काण्ड लगायत यति ओम्नी दलहरू ढल बनिसके, यिनीहरू सडै गलेको फोहोर मैला बनिसके। यति ठुलो अपराध पनि यति सजिलै स्वाभाविक रूपमा लिएको छ, किन लिएको छ कि भन्न मन लाग्छ। नेपाली राजनीति र समाज कसरी यति चाँडै पतित भयो? सुशासन, समृद्धि र समाजवादका गफ गर्नेहरूले पहिरिएको मुकुन्डो अब उत्रिँदैछ। लाग्छ यी मार्क्सवादी होइनन्, मार्क्सवादी हुन्। लाग्छ यी राणा विरुद्ध लड्ने बीपी गणेशमान सुवर्ण किशुनजीका उत्तराधिकारी हुँदै होइनन्। यी दलहरू नेताहरूको अब सर्वनाश हुनैपर्छ। होइन भने जो जसलाई राजनीतिमा बाँच्न मन छ स्पष्ट भन्नै पर्छ। हामी सबैको सम्पत्ति छानबिन गरौँ, म सार्वजनिक गर्छु। भ्रष्टाचार र अनियमितताको दहमा डुबेका यस्ता दलमा बस्दा पनि बस्दिनँ। यी नेताहरूको कारवाहीका लागि लागि पर्छु। यस्तो भन्ने हिम्मत नगर्ने नेताहरू सबै गच्छे अनुसार अपराधी हुन्, अपराधका मतियार हुन्। दलको नेतृत्वमा बस्ने, सरकारको नेतृत्वमा बस्ने, राज्यका अङ्ग र निकायमा घुस्ने तत्त्व अपवाद बाहेक कोही चोखो छैनन्। जो नेता आफ्नो मान्छे छुटाउन दौडधुप गरिरहेको छ, बाङ्गो बाङ्गो जवाफ दिइरहेको छ, ऊ सदाचारी हुँदै होइन। मुख्य नायक नै उही हो। आफूले केही खाएको छैन भने कोही मतियार हुन्छ र? पैसालाई केन्द्रमा राखेर बनाएको जात्रा सिनेमामा अभिनेता विपिन कार्कीको एउटा चर्चित डायलग छ। यति हुँदा पनि बेहोस हुन्न त म। पोखरा विमानस्थल बनाउँदा 14 अर्बको काममा देखादेख झन्डै त्यति नै रकम झुवाम पार्दा पनि हाम्रा प्रधानमन्त्री अझै पनि होसमा आउनुहुन्न त के भयो? दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको निर्माणाधीन सडकहरूको चौडाइ घटाइएको भन्दै स्थानीयले विरोध गरेका छन्। उपमहानगरपालिकाले वडा नम्बर 4 मा रहेका विभिन्न चारवटा सडकहरूको चौडाइ नक्सामा भएको भन्दा कम गरेर कालोपत्र गर्न लागेको भन्दै स्थानीयले चर्को विरोध गरेका हुन्। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको यो रिपोर्ट हेरौँ।
कैलालीको धनगढी उपमहानगरपालिकामा सडक निर्माणका क्रममा बदमासी गर्न लागेको भन्दै स्थानीयले विरोध जनाएका छन्। धनगढी स्थित पुरानो मुख्यमन्त्री कार्यालयदेखि पूर्वतर्फको शिवपुरी सडक जोड्ने निर्माणाधीन सडक नक्सा अनुसार नबनाएपछि स्थानीयले उपमहानगरपालिकाको न्यायिक समितिमा उजुरी समेत दिएका छन्। सडक विस्तार गर्ने नाममा उपमहानगरपालिकाले कसैको उठीवास लगाउने र आफ्नो नजिकका व्यक्तिहरूको घर जग्गा रहेको क्षेत्रमा नक्सामा कायम भएको सडकको चौडाइ पनि घटाएको पाइएको छ। आफ्ना निकटका व्यक्तिको सम्पत्ति संरक्षण गर्न दीर्घकालीन रूपमा असर पर्ने गरी सडकको चौडाइ घटाइएको भन्दै त्यस्ता कार्य तत्काल सच्याउन स्थानीयहरूले माग गरेका छन्।
कोही व्यक्ति कसैको घर जानुपर्छ, जग्गा जानुपर्छ, घर उठीबास हुनुपर्छ भन्ने हाम्रो मान्यता होइन, कसैको नहोस्, तर भएको वास्तविक नक्सामा भएको बाटो बराबर बाटो बनाइदिनुहोस् भन्ने मान्यता हो। तपाईँ फिता लिएर हेर्न सक्नुहुन्छ कति यो कुनामा कति छोडिएको छ, बिचमा कति छ, पर कति छ, अलग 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 ठाउँमा अलग अलग किसिमले किन छोडियो त? आखिर भएको यो नक्सामा भएको बाटोको जग्गा किन छोडियो?
सुशासन तथा हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने नारा दिएर चर्चामा आएका धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले नारा अनुसार काम गर्न नसकेको स्थानीयको आरोप छ। मेयर हमालले आफ्ना नजिकका र अलि टाढाका व्यक्तिलाई गर्ने व्यवहार धेरै फरक भएको स्थानीय बताउँछन्। यो क्षेत्रमा जग्गा पर्नेहरू मेयर हमाल र वडा नम्बर 4 का अध्यक्ष बुद्धिबहादुर खड्काको नजिकका व्यक्ति रहेकोले सडकको चौडाइ घटाइएको हो। मेयर हमाल समेत यही वडावासी हुन्। सडक क्षेत्रमा जग्गा पर्नेहरूको पहुँच मेयरसम्म छ, त्यसैले केही व्यक्तिलाई फाइदा पुग्ने गरी सडक साँघुरो बनाएर कालोपत्रेको काम भइरहेको र त्यो पनि गुणस्तरहीन रहेको स्थानीयको आरोप छ।
बाटो बनाएको यसो हेर्दाखेरि यो मापदण्ड विपरीत बनाएको भन्ने कि यसलाई यो कसैको पहुँचको आधारमा यस्तो बिचमा चाहिँ टुक्रो छ। यो यता पश्चिम साइड र पूर्व साइडको किनारतिर चाहिँ साँघुरो बनाएको छ। यो के कति कारणले भएको हो भन्ने खास गरेर हाम्रो चासोको विषय हो।
स्थानीयले यस्तो आरोप लगाए पनि उपमहानगरपालिकाले भने सडक मापदण्ड अनुसार नै सडक निर्माण भइरहेको दावी गरेको छ। नाली बाहिर 1 मिटर भित्र विद्युतको पोल, खानेपानीका पाइप र फुटपाथ बनाउन सडकको क्षेत्र छोडेको धनगढी उपमहानगरपालिकाको भनाइ छ। सडक आफ्नै क्षेत्रभित्र निर्माणाधीन रहेको र सडक सहमतिका आधारले बनिरहेको जनप्रतिनिधि बताउँछन्।
सडक मापदण्ड क्षेत्राधिकार उपमहानगरको सबै ठाउँमा बनेको छ। जस्तै कहीँ 14 छ, कहीँ 22 छ, कहीँ 30 छ, कहीँ 50 छ, कहीँ 8 छ।
काहीँ 8, काहीँ 6, काहीँ
सबैको क्षेत्राधिकार सडक क्षेत्राधिकार भन्छ नि, त्यो नीतिगत नै बनेको छ। तर कुरो के छ भन्दाखेरि अब एक खालको योजना पर्यो, अब बाटो बनाउँदाखेरि त्यहाँको रेजा चाहिँ पुरै लाग्छ मापदण्ड अनुसार, अनि अब बनाउनु पर्ने सहमतिको आधारमा त्यो अनुसार बनिराखेको छ।
एकरूपता किन छैन भने कोही बाटो सानो छ, कोही ठुलो छ, कोही नगरपालिकाले मापदण्ड तोकिदिया छ, कसैलाई तोकेको छैन। र नक्सामा कोही 20 फुटका छन्, त्यसलाई हामीले 12 मिटर पनि गरेका छौँ।
उजुरीपछि सो विषयमा उपमहानगरपालिकाकी उपप्रमुख, स्थानीय घर नक्सा महाशाखाका कर्मचारी तथा उजुरीकर्ताबीच छलफलपछि सडकको स्थलगत निरीक्षण समेत गरिएको छ। सडक चन्द्रशेखर डिजाइनिङ कन्स्ट्रक्सन प्रणालीले निर्माण गरिरहेको छ। बहुवर्षीय आयोजना अन्तर्गत निर्माण भइरहेका वडा नम्बर 4 का 4वटा सडकको निर्माण कार्य 2082 असार मसान्तसम्म सम्पन्न गर्नुपर्ने सम्झौता छ। उक्त सडक अहिले सुरुवाती चरणमै रहेका छन्।
दर्शकवृन्द, यो प्रसङ्गसँगै यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर हजुर नमस्ते।
नमस्कार, नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म यता भक्तपुर पुरानो ठिमीबाट।
हजुर
भक्तपुर पुरानो ठिमीबाट।
भक्तपुरबाट हुनुहुन्छ। नाम भन्नुहुन्छ?
मिन कुमारी कुमार।
मिन कुमारी।
हजुर, मिन कुमारी कुमार, घर मेरो सिन्धुली।
तपाईँले हामीलाई 2-3 दिन अगाडि पनि फोन गर्नुभएको थियो है।
हजुर।
तपाईँसँग त्यतिखेर हामीले आवाज बुझेका थिएनौँ, आज अलिकति बुझ्ने प्रयास गर्छौँ, तपाईँसँग कुराकानी गर्छु म। हुन्छ, तपाईँको समस्या राख्नुहोस् त मिन कुमारीजी।
सर, मेरो चाहिँ अब भाइको न्यायको लागि पैसा मैले थुप्रै खर्च गरिसकेँ।
अह
अनि त्यसरी न्यायको लागि अब पनि थुनामा राखेको, थुनामा नि क्षतिपूर्ति दिलाउनु भएन र क्षतिपूर्तिको लागि पनि अहिलेसम्म भाइलाई उपचार गर्नुपर्ने र उपचारको लागि पनि मैले पैसा अब त्यत्रो खर्च गरिसकेँ।
अह अह अह
ब्याङ्कबाट पनि मैले लोन लिएँ, घरमा पनि मैले अब सुँगरी यताउता सबै धितो राखेर नि आफ्नो सक्दो पैसा खर्च गरेर उसलाई बचाएर अहिले पनि उताबाट क्षतिपूर्ति आज दिलाउने भोलि दिलाउने भन्दा भन्दै पनि क्षतिपूर्ति कुनै टुङ्गा नै छैन।
ए
अनि त्यसपछि अब सिन्धुलीमा बोलाइयो, त्यही अब तारिखमा बोलाउनुहुन्छ, भेट्नुहुन्छ, त्यत्तिकै अब समय दिनुहोस् भन्छ, अनि सल्लाह गर्छु भन्छ।
अह
अनि क्षतिपूर्तिको केही कुरै छैन हाम्रो। अनि लास्टमा चाहिँ मैले अब लास्टमा मलाई मिडियामा जानु पर्यो। अनि त्यसपछि अब मलाई चाहिँ
मिन कुमारीजी, तपाईँको भाइको अहिलेको स्वास्थ्य अवस्था कस्तो छ?
अहिले त सर मेरो भाइको मैले लगभग त्यत्रो पैसा खर्च गरेर भाइले अहिले खपर हाल्न पाएको छैन। अनि भाइले दबाइसकेको सर अहिले करिब उहाँको 2.5 महिना 3 महिना हुन आँटिसक्यो दबाइसकेको।
अनि अहिले कुन हस्पिटलमा राखेको भन्नुभयो भाइलाई?
अहिले चाहिँ सर हस्पिटलमा छैन, अहिले म घरमा ल्याएर राखेको, अहिले पैसा नभएर मैले लान सकेको छैन।
अनि यो बाइक चालक चाहिँ को थिए? बाइक चालक चाहिँ को?
बाइक चालक चाहिँ तपाईँको हुन त बाइक चालक ससुराको नाममा हो, अनि ससुराको नाममा भनेपछि ससुराको साथीभाइको भन्नुहुन्छ। अनि बाइक एक्सिडेन्ट गराउने चाहिँ ज्वाइँ हो, बाइक चाहिँ ससुराको।
उहाँको लाइसेन्स थिएन भन्नुभएको हो तपाईँले?
लाइसेन्स छैन र तपाईँको अहिले लास्टमा आइसकेपछि अहिले 8-9 महिना दसैँको फुलपातीको एक्सिडेन्ट, अनि दसैँ त्यत्रो पछि 8-9 महिनापछि आएर अहिले चाहिँ अब न्यायको नाममा सवारी भइसक्यो भनेर मलाई चौकीबाट यो खबर आउनुभएको छ अहिलेसम्म। अहिले चाहिँ मलाई आएको छैन, लाइसेन्स छैन बाइकको। अहिले भित्रभित्री सबै कुरो लाइसेन्स पनि भइसक्यो भन्नुहुन्छ, अनि ज्वाइँको नाममा कागज बनिसक्यो भन्छ बाइकको। अनि हजुरहरूले भन्नुहोस् न, अब ज्वाइँ तपाईँको कारागारीमा भएको मान्छेको उसको नाममा कसरी बाइक आयो त?
अनि त्यो जो बाइकवाला भनेर भन्नुभएको छ नि, उहाँ चाहिँ के भन्नुहुन्छ अहिले?
त्यसरी बाइकवालाले त हामीले सल्लाह गर्छु सल्लाह गर्छु, समय दिनु समय दिँदा दिँदा भन्नुहोस् न हजुरहरूले भन्नुहोस्, यत्रो 8 महिना भइसक्यो, अब कति समय दिने र? अनि उनीहरूले बिरामीलाई बचाउनु पर्ने र बिरामीलाई के कहिले सोधपुछ गर्नुपर्ने र पीडितलाई नसोधिकन उनीहरूले अब पैसा उसलाई उपचार गर्ने दिनु छोडेर घुस खुवाउने, त्यो अब मान्छे निकाल्ने, त्यो घुस खुवाउनु भन्दा त्यो नेतागिरी वडा अध्यक्षले घुस खुवाउनु भन्दा त्यो पैसाले बिरामीले दिएको भए मिल्न सकिन्थ्यो नि त हामीले, भन्नुहोस् न हजुर, मिल्न सक्थ्यो नि त।
अनि मेन कुमारीजी, अनि यो दुर्घटना भएको कति भयो अहिले?
ल दुर्घटना हजुर तपाईँको दसैँको फुलपातीको दिन 7:30 बजे,
हजुर
दसैँको फुलपातीको दिन।
है, मलाई एकचोटि उहाँको नाम भन्नुहुन्छ?
उहाँको त्यो बाइकवालाको नाम कि त्यो हान्ने केटाको?
हजुर।
बाइक हान्ने केटाको चाहिँ तपाईँको ललित कुमार दनवार हो।
अब यसो गरौँ, अब हामी अहिले जो तपाईँले जो व्यक्ति भन्नुभएको छ उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ, फोन सम्पर्क गरिरहेछौँ है। तपाईँलाई हामी दोहोरो कुराकानी गराउँछौँ, तपाईँले आफ्नो कुरा, तपाईँलाई परिरहेको समस्या उहाँसँग तपाईँले राख्नुहोला है।
हजुर हजुर
भएन भने पनि हामी यो विषयमा हामी आगामी कार्यक्रममा नभए थप रिपोर्टिङ पनि हामी गर्ने प्रयास गर्छौँ। ल यतिखेर हामीसँग रामकाजीजी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ है त।
हजुर हजुर। तर उनीहरूले बाइकवाला त दिने प्रयासमा छैन कि सर। उहाँहरूले दिनुभन्दा पनि अब दिनु भनेको भए त उनीहरूले पहिल्यै दिइसक्ने थिए, उनीहरूले दिने इच्छा भएको त दिन्थ्यो।
ल एकचोटि हामी रामकाजीजीसँग बुझ्छौँ है त पहिला, अनि त्यसपछि हामी तपाईँसँग कुराकानी गर्छौँ।
त्यो बाहिर मान्छे।
भएन भने यो विषयमा हामी यहाँ रिपोर्टिङ पनि गरौँला है। हस्, यतिखेर हामीसँग रामकाजीजी हुनुहुन्छ।
हजुर
रामकाजीजी
हजुर।
हजुर, हामीसँग मिन कुमारीजी हुनुहुन्छ, उहाँलाई चिन्नुहुन्छ है?
कुमारीज्यू।
केही समय अगाडि बाइक दुर्घटना परेको थियो, तपाईँको कसै तपाईँबाटै हो कि कोहीबाट हो? तपाईँको
होइन, मबाट होइन,
कोबाट हो? तपाईँको को हो उहाँ?
मेरो ज्वाइँ।
ज्वाइँ हो? ए, उहाँसँग लाइसेन्स थिएन, उहाँले बाइक दुर्घटना परेको व्यक्ति अहिले अस्पतालमै हुँदो रहेछ, उपचार गराइराखेको, पैसा उपचार खर्च लगायतका जे सम्झौता भएको थियो त्यो सम्झौता अनुसार भएन भन्ने उहाँको गुनासो रहेछ। के थियो सर यो विषय, तपाईँलाई भएको जानकारी केही छ? हजुर।
अब हामीले त पहिला उसको घरमा गएर हामीले अब 10,000सम्म 10 लाखसम्म दिन्छु भनेर हामीले कुराकानी गरेको। अब 10 लाखमा मानेन, अनि हामीले भन्यो अब ठिकै छ।
तपाईँहरूले गएर, तर तपाईँहरूले गएर पैसा बुझाउनु भएन अरे नि त होइन?
अब हामीले बुझाएको नि पहिला। अब जुन अब पहिला उसको अब जुन भर्ना गरेको बेलामा हामीले डिपोजिट राखेर गरेको हो। हामीले 4 लाख जति त हामीले नै सुरुदेखि नै उपचार गर्नलाई गरेको, तर यता मुद्दा हालिदियो। मुद्दा हालेपछि अब हामीले भन्यो अब मुद्दा गएपछि अब ज्वाइँलाई जेलमा लग्यो। जेलमा लगेपछि अब हामीले अब जे गर्छ कानुनले गर्छ भनेर अब हामी अब पैसा तिर्नेवालामा भएन। अब मुद्दा हालेपछि हाम्रो मान्छे थुनामा छ भनेर अब हामीले उ गर्यो।
मिन कुमारीजी,
हजुर हजुर सर।
तपाईँहरूले के मुद्दा हाल्नु भएको छ अहिले?
होइन सुन्नु न सर, त्यो कतिवटा उनीहरूले 2 दिन 3 दिन मुद्दा छ, मेरो कुरा सुन्नुहोस् न।
छ नि, छ मुद्दा छ नि।
उहाँको कुरा उहाँ राम्रो मलाई थाहा छ, उहाँहरूले सुन्नु सुन्नु सुन्नु।
हामीले उपचार गर्दा
अनि उहाँको मेरो बिरामी हस्पिटलमा थियो, मेरो बिरामी हस्पिटलमा बेडमा मरेर मेरो बिरामी बेडमा लडिरहँदाखेरि उहाँहरूले हामीलाई उनले 4 लाख भन्यो, त्यो सरासर झुटो हो।
गर्दै उसले मुद्दा हालेपछि अनि
4 लाखमा तपाईँको छैन, 3 लाखमा तपाईँको 11,000 कम छ। उहाँले बोलेको त्यो झुटो हो। 3 लाखमा 11,000 कम छ। त्यसपछि उहाँलाई उपचार गर्नुहोस् मैले बारम्बार भने। त्यसरी उहाँको मान्छेलाई वडा अध्यक्षले झिकेर ल्यायो। झिकेर ल्याएपछि उनीहरूको मत अलिक बढी भयो कि हाम्रो के गर्न सक्छ र उनीहरूले, र के गर्दैन र हामीले तिर्नेवाला छैन भनेर उनीहरूले वडा अध्यक्ष झिकेर ल्यायो। मेरो मान्छे हस्पिटलमा मरिरहेछ, उनीहरूले पैसा तिर्न छोड्यो। र उहाँ अङ्कल अहिले बोल्नुभएको त्यो अङ्कल चाहिँ हस्पिटलबाट मलाई छोडी म पैसा लिन जान्छु भन्नु, त्यसले त्यो मान्छे हस्पिटलबाट फरार घर भयो। घर बाहिर गएपछि तपाईँको त्यो मान्छे हस्पिटल फर्केर आएन। अनि फर्केर आएन भने उनीहरूको मान्छे झिकेर ल्यायो, अनि वडा अध्यक्ष पनि ल्यायो, बिरामी रुङ्ने मान्छे पनि आयो। अब पैसा दिने बेला छैन, अनि घरमा भन्न जानुहुन्छ हामी 10 लाख दिन्छु 2 लाख दिन्छु। तपाईँले आज कुरा गऱ्यो भने 10 दिन 5 दिन नजाने। अनि नगएपछि लास्टमा अब मेरो त त्यहाँनिर मुद्दा पछि त मलाई पीडित त मरिहाल्यो।
रामकाजीजी, उहाँको कुरा सुन्नुभयो है तपाईँले?
होइन, त्यो हामीले तपाईँको अब उपचार गर्दा गर्दै पनि उनीहरूले मुद्दा हालेपछि हाम्रो मान्छे थुनामा गएपछि अब पैसा पनि तिर्नु, मान्छेको थुनामा पनि हुनु भनेर हामीले त्यहाँबाट हामीले बन्द गरिदियौँ।
अनि मरिहालेपछि होइन नि, तपाईँले मैले भनेको हो कि होइन? म दिदी हो, मैले कतिसम्म के गरेको तपाईँले आँखाले देख्नु। तपाईँ हस्पिटलमा किन भागेको त मलाई त्यो भन्नु न, किन भागेको र किन मेरो बिरामी बेडमा मरिरहँदाखेरि तपाईँले किन त्यहाँनिर मान्छे वडा अध्यक्ष लाएर किन मान्छे झिकेर ल्याएर जिल्लामा लाउँदा पनि घुस खुवाउँदै मान्छे झिकेर लाँदै तपाईँको मान्छे तपाईँको ज्वाइँ भोलि यो भएको भए के हुन्थ्यो त्यो भन्नु न मलाई, के भन्नु न।
आए।
तर पनि अहिलेसम्म मैले कलमा गएन, मैले कानुनको बाटो हेरेर बसेँ, कानुनले क्षतिपूर्ति दिलाउँछ। अहिले पनि यो कुरा मैले चौकीमा कुरा राख्न सक्छु र जिल्ला पनि कुरा राख्न सक्छु। कानुनले दिलाउँछ, कानुनले क्षतिपूर्ति दिलाउँछ।
यसो गरौँ मिनकुमारीजी, अब यहाँ तपाईँहरूको अब यहाँ फरक फरक अलिकति कुराकानी भयो है। अब यो विषयमा हामी एकपटक तपाईँसँग फेरि हामी फोन सम्पर्कमा रहन्छौँ र तपाईँको भाइको स्वास्थ्य अवस्था पनि बुझ्छौँ र त्यस पछाडि हामीले यहाँबाट गर्नुपर्ने कुरा के हुन सक्ने रहेछ हामी बुझेर रिपोर्टिङ गर्नुपर्ने भयो भने यो विषयमा हामी फेरि थप फलोअप पनि गर्छौँ है त।
मैले चाहिँ सर मैले।
यहाँहरूसँग बसेर हामी कुराकानी गर्छौँ फेरि एकपटक। हस् हस्, यहाँहरू दुवैजनालाई अहिले धेरै धेरै धन्यवाद, किनभने अब यो कुराकानी लम्बिने मात्रै देखियो, यसले ठोस नतिजा यहाँ अहिले के आउने भन्दा पनि उहाँहरू दुईजनासँग हामीले कुराकानी गऱ्यौँ। अब दुईजनाकै आफ्नै किसिमका तर्कहरू रहेका छन्, यस विषयमा हामी यसको सत्य तथ्य के हो हामी बुझ्ने प्रयास गर्नेछौँ। कार्यक्रममा यति बेला भने अर्को प्रसङ्गतर्फ लागौँ। नेपालमा सामाजिक सञ्जाल प्रयोगकर्ता बीच अहिले फेसबुक बन्द हुन्छ त प्रश्नको सनसनी फैलिरहेको छ। सरकारले तोकेको दर्ता म्याद सकिन केही दिन मात्र बाँकी हुँदा पनि ठूला प्रविधि कम्पनीहरू मौन बसेपछि फेसबुक सहितका चर्चित प्लेटफर्महरूको भविष्य अनिश्चित देखिन थालेको हो। दर्ता नभए बन्द हुन्छ भन्दै दिएको अन्तिम चेतावनीले यो बहसलाई झनै चर्काएको छ। टिभी जर्नलिस्ट एलिसा अर्यालको यो रिपोर्ट हेरौँ।
नेपालमा करिब 1.5 करोड मानिसले फेसबुक चलाउने गरेका छन्। यतिका मानिसले प्रयोग गरिरहेको फेसबुक अब नेपालमा बन्द हुने हो त? यति बेला सामाजिक सञ्जाल प्रयोगकर्ता बीच यस्तै ठूलो प्रश्न उब्जिएको छ। न त यो कुरा अफवाह मात्रै हो, न त पक्का निर्णय, तर परिस्थितिले भने चासो बढाइरहेको छ। नेपालमा फेसबुक जस्तो विशाल प्लेटफर्मको लोकप्रियता कुनै रहस्य होइन, तर अब त्यही प्लेटफर्म बन्द हुने खतरा देखिएको छ। सरकारको नयाँ नियम अनुसार नेपालमा सञ्चालन भइरहेका सामाजिक सञ्जालहरू सरकारले तोकेको मापदण्ड अनुसार दर्ता हुनुपर्छ। सूचना तथा सञ्चार मन्त्रालयले चेतावनी दिँदै फेसबुक, एक्स अर्थात् ट्विटर, इन्स्टाग्राम जस्ता सञ्जालहरूलाई वैशाख 7 भित्र दर्ता हुन निर्देशन दिइसकेको अवस्था हो। तर ठूला टेक कम्पनीहरू खासै गम्भीर देखिएका छैनन्। सूचना मन्त्रालयका पत्र र ताकेताहरूलाई बेवास्ता गर्दै आएका यी प्लेटफर्महरू अझै चुपचाप छन्। यद्यपि मेटाका प्रतिनिधिसँग प्रारम्भिक छलफल भने भइरहेको छ। मेटाका प्रतिनिधिले सुस्तता देखाएको टीका टिप्पणीका बीच मेटाले शिष्टाचार संवाद भने गरेको बताइन्छ, तर ठोस निकास वा भनौँ औपचारिक निर्णय खास केही भएको छैन। अहिलेसम्म?
उनीहरूसँग सिङ्गापुर जुमबाट कुराकानी भयो हो, काठमाडौँ आएको छैन कोही
हजुर, ए के छ उनीहरूको रेस्पोन्स चाहिँ के छ, कस्तो छ?
अहिलेसम्म। उहाँहरूले पनि आफ्नो बोर्डमा जुन छ नि हामी आफ्नो जानकारी कुरा जानकारी गराउँछु भनेर त्यति मात्रै भन्नुभएको छ, अरू अरू केही पनि छैन।
ए हुन्छ, हस्।
समयमै यस र नो बारेमा केही हामी भनौँला भनेर त्यति मात्रै भनेको छ, तर दर्ता नै गराउँछु त्यस्तो केही किसिमको प्रोमिस छैन।
तर यी सञ्जालहरू दर्ता भएनन् भने सरकारले पूर्ण रूपमा बन्द गर्ने चेतावनी यसअघि नै दिइसकेको छ।
अब यहाँ मेटा चाहिँ हामीले चाहिँ के अरे यसलाई चाहिँ हामीले बोलाइरहेको छौँ, आउँछ आउँदै हेर्नु बाँकी छ। अब चाहिँ के अरे गुगल होला, माइक्रोसफ्ट होला, लिङ्कडिन होला, धेरै चाहिँ प्लेटफर्म के अरे डिजिटल प्लेटफर्महरू छ नि, त्यो सरकारको चाहिँ के अरे यहाँ चाहिँ दर्ता भएर मात्रै चलाउनु पाउनुपर्छ, उनीहरूले चलाउनु पाउनुपर्छ उनीहरूले। अनि दर्ता भइसकेपछि उनीहरूले पोइन्ट अफ कन्ट्याक्ट हुनुपर्छ। हामी उनीहरूले चाहिँ कहीँ चाहिँ त्यो कन्टेन्टमा गल्ती गऱ्यो भने हामी कहाँ कसलाई समात्न सक्छौँ, अनि त्यसलाई हामी कारवाही गर्ने चाहिँ ठाउँमा चाहिँ हामीले पाउनुपर्छ। त्यो सबै चिज चाहिँ गरेर अनि कुनै न कुनै रूपमा त्यस्तो चाहिँ के अरे डिजिटल प्लेटफर्महरूले नेपालको चाहिँ के अरे सरकारलाई, नेपाल राज्यलाई सहयोग गर्नुपर्छ।
सरकारले सूचना जारी गर्नु अघि नै 3वटा सामाजिक सञ्जाल दर्ता भएर सक्रिय भइसकेका छन्। फाइबर मिडिया, टिकटक र सारम्स मिडिया ल्याब प्रणाली विटक कानुनी रूपमा मन्त्रालयमा सूचीकरण भई सञ्चालनमा छन्। Facebook, WhatsApp, WeChat, Snapchat, Telegram, Instagram, YouTube, X अर्थात् ट्विटर जस्ता ठूला नामहरू कानुनी दर्ता बिना नै मोबाइल स्क्रिनमा राज गरिरहेका छन्। त्यस्तै नेटफ्लिक्स, लिङ्कडिन, थ्रेड्स, डिस्कोर्स र रेडिट जस्ता लोकप्रिय प्लेटफर्म पनि छन्, जसले अझै सरकारको दर्ता आह्वानलाई कानमा तेल हालेर बसे झैँ बेवास्ता गरिरहेका छन्। सरकारले पटक पटक दर्ता होस्, नियममा बस्नुहोस् भन्दै बोलाइरहे पनि अधिकांश प्लेटफर्महरू पनि अझै कानुनी संरचनाभित्र आउन तयार देखिँदैनन्। कति छन् प्रयोगकर्ता?
सामाजिक सञ्जाल, इन्टरनेट प्रयोग, मोबाइल कनेक्टिभिटी तथा डिजिटल ट्रेन्डका बारेमा अध्ययन गर्ने डाटा रिपोर्टलका अनुसार नेपालमा सन् 2025 सम्म 1 करोड 43 लाख भन्दा बढी सामाजिक सञ्जाल प्रयोगकर्ता छन्, जुन नेपालको जनसङ्ख्याको 48.1% हो। फेसबुक प्रयोगकर्ता 1 करोड 43 लाख, मेसेन्जरका लागि बनाएका अकाउन्ट 1 करोड 48 लाख, इन्स्टाग्राम चलाउने संख्या 42 लाख, वाट्सएप प्रयोगकर्ताको संख्या पनि 50 लाख हाराहारीमा। यी सबै कम्पनी मार्क जुकरबर्गको मेटा कम्पनीले सञ्चालन गर्दै आएको छ। त्यस्तै एक्स अर्थात् ट्विटर चलाउनेको संख्या पनि 43 लाखकै हाराहारीमा। दर्ता किन आवश्यक? सामाजिक सञ्जालमा बढ्दो विकृति, ठगी, अपराधलाई नियन्त्रण गर्न सरकारले सामाजिक सञ्जाल दर्ताको आवश्यकता महसुस गरिएको हो। पछिल्लो समय सामाजिक सञ्जालबाट नकारात्मक कन्टेन्ट धेरै आइरहेका छन्। सरकारले सामाजिक सञ्जाल प्लेटफर्मलाई मुलुकको कानुनी दायरामा ल्याउनका लागि दर्ता गर्न खोजेको हो। सामाजिक सञ्जालको दुरुपयोगका कारण हालका दिनमा आपराधिक गतिविधिहरू उल्लेख्य रूपमा बढेका छन्। विशेष गरी फेक सूचना फैलाउने र साइबर अपराध सम्बन्धी घटनाहरू तीव्र रूपमा वृद्धि भएका छन्। यस्ता आपराधिक घटनाहरूको प्रभावकारी अनुसन्धान गर्न सामाजिक सञ्जाल प्लेटफर्महरूको दर्ता आवश्यक रहेको विज्ञहरू बताउँछन्। हालसम्म धेरै जस्तो प्लेटफर्महरू दर्ता नभएकाले अनुसन्धान प्रक्रियामा समय लाग्ने, कठिनाई हुने र प्रभावकारिता घट्ने गरेको जनाइएको छ। राजस्व सङ्कलनको उच्च सम्भावना। सामाजिक सञ्जाल र डिजिटल सेवा मार्फत राजस्व सङ्कलन गर्ने सम्भावना अत्यन्तै उच्च छ। हाल मुलुकमा विद्युतीय सेवा कर लागू भइसकेको छ। फेसबुक, Google, YouTube, Netflix, Amazon, Apple सेवा, क्लाउड कम्प्युटिङ, मोबाइल एप्स लगायतका सेवाबाट वार्षिक 34-35 करोड रुपियाँ राजस्व सङ्कलन भइरहेको छ। यदि डिजिटल क्षेत्रमा नीतिगत सुधार, कानुनी स्पष्टता, प्रविधिको सुदृढीकरण र अन्तर्राष्ट्रिय सहकार्यमा ध्यान दियो भने यो राजस्व 1 अर्ब रुपियाँभन्दा बढी पुग्न सक्ने प्रबल सम्भावना छ। हालसम्म 19वटा अन्तर्राष्ट्रिय डिजिटल सेवा प्रदायकहरू नेपालमा दर्ता भइसकेका छन्। सरकार यिनीहरूबाट 2% सेवा कर सङ्कलन गर्न पहल गर्दैछ। सरकारले बन्द नै गराउला? नेपालमा सामाजिक सञ्जालको दुनियाँमा मेटा कम्पनीका प्लेटफर्महरू फेसबुक र वाट्सएप एक छत्र राज गरिरहेका छन्। यहाँ सामाजिक सञ्जाल प्रयोगकर्ताको झन्डै 80% हिस्सा मेटाकै पोल्टामा छ। तर यस प्रभुत्वका बीच सरकार पर्ख र हेरको मोडमा देखिएको छ। सरकारसँग दर्ता नभएका सामाजिक सञ्जालहरूलाई प्रतिबन्ध लगाउने कानुनी अधिकार त छ, तर व्यवहारमा त्यसको प्रयोग गर्ने हिम्मत देखिएको छैन। पटक पटक चेतावनी दिइएको भए पनि साँच्चै प्रतिबन्ध लगाउने कि नलगाउने भन्ने विषयमा अझै अन्यल छ। नेपालमा अधिकांश मानिस सूचना खोज्न, खबर जान्न वा आफूले चाहेका कुरा राख्न सामाजिक सञ्जालमै निर्भर छन्। यहाँसम्म कि सरकारले समेत आफ्नो सूचनाहरू जनता समक्ष पुर्याउन फेसबुक, ट्विटर जस्ता माध्यममै भर पर्ने गर्छ। तर यिनै सञ्जालहरूलाई कानुनी दायरामा ल्याउने प्रयास गर्दा सरकार उल्टै आलोचित बन्न पुगेको छ। संसदमा सामाजिक सञ्जाल सम्बन्धी विधेयक दर्ता गरेपछि झनै आलोचना चुलिएको थियो।
सरकारले हेर्ने भनेको कुन छद्मनाम हो, कुन चाहिँ प्रष्ट पासपोर्ट साइजको फोटो सहितको दुईटै कान सहितको चाहिँ तस्बिर सहितको क्लियर ठेगाना सहित र फोन नम्बर सहितको भनेर हेर्नु पर्दैन। सरकारले हेर्ने के हो भने कुन छद्म कुन नछद्मसँग मतलब छैन, कसले त्यहाँ बसेर चाहिँ misinformation, disinformation, cyber bullying, sextortion, extortion यस्तो गतिविधिमा सामेल छ, त्यसलाई नियन्त्रण गर्ने हो नि त।
सामाजिक सञ्जाल विधेयक आवश्यकै छैन, यो हुबहु जस्ताको तस्तै फिर्ता गर्नुपर्छ। किन कसैले लाइक सेयर कमेन्ट गरेपछि जेल हाल्ने हो। 2007 सालमा त यो देशमा रेडियो खोलियो, 1994मा त झन्डै तपाईँको गोर्खापत्र त राणाकालीनमै खोलिएको छ। सक्रिय पञ्चायतको बेला यो देशमा नेपाल टेलिभिजन खोलिएको छ 2041 सालमा। बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न ओलीले सक्छौँ जस्तो लाग्छ? यदि त्यो भयो भने संसदबाट पनि विरोध हुन्छ, सडकबाट पनि विरोध हुन्छ। प्रधानमन्त्री देशको जुनसुकै जिल्ला जाउन् त्यहाँ कालो झन्डा उठ्छ।
अहिलेको सरकार पहिले नै डेलिभरीको मामलामा आलोचनाको घेरामा परेको बेला सामाजिक सञ्जाल बन्द गर्ने जोखिम उठाउने अवस्थामा छैन भन्ने बुझाइ धेरैको छ। सामाजिक सञ्जाल बन्द गर्नु भनेको आफूमाथि जनताको क्रोधको वर्षा ल्याउनु रहेको सरकारलाई थाहा छ। सरकारले सामाजिक सञ्जालहरूलाई कानुनी दायरामा ल्याउने प्रयास गर्नु गलत होइन, तर लोकप्रिय प्लेटफर्महरूलाई बन्द गर्ने निर्णय सहज छैन। वर्तमान सरकारको लोकप्रियता तथा विश्वसनीयताको धरातलमा हेर्दा सामाजिक सञ्जाल प्रतिबन्धको निर्णय अन्तिम अस्त्र मात्रै बन्ने देखिन्छ।
दर्शकवृन्द, यी प्रसङ्गहरूसँगै कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ कार्यक्रम कल 24मा, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर नमस्ते,
नमस्ते, म मोहन घिमिरे बोल्दैछु, शर्मा पनि भनेर भनिन्छ।
मोहनजी कहाँबाट यहाँ बोल्दै हुनुहुन्छ?
म अहिले भक्तपुर गठाघरबाट, तर म चाहिँ अमेरिकाबाट भर्खर नेपाल आएको थिएँ।
हजुर, ए हजुर, मोहनजी, तपाईँको समस्या के होला?
हजुर, मेरो समस्या चाहिँ के हो भने म अमेरिका जानको लागि नेपालबाट टिकट काटेको थिएँ।
हजुर
त्यसमा चाहिँ कस्तो भयो भने मैले नेपाल एयरलाइन्सले आफ्नो देशको नै एउटा जहाजबाट अमेरिका जाने मैले इच्छा जाहेर गरेँ। अनि मलाई धेरै अप्सनहरू थियो। त्यसमा चाहिँ मैले नेपाल एयरलाइन्सको टिकट काटेँ अप्रिल 8मा।
हजुर
अप्रिल 8मा चाहिँ नि मेरो नेपालबाट दिल्ली, दिल्लीबाट दुबई, दुबईबाट डलास एयरपोर्ट वासिङटन डिसीको टिकट थियो। र त्यो टिकटमा चाहिँ नि नेपाल एयरलाइन्सले मलाई इमेल पनि गर्यो, we are ready to accept your request and we are going to fly you April 15 भनेर चाहिँ मलाई इमेल पठाएको थियो होइन।
हजुर
त्यही अनुसार चाहिँ नि म एयरपोर्ट गएँ अप्रिल 15मा।
हजुर
अप्रिल 15मा एयरपोर्ट गइसकेपछि मैले नेपाल एयरलाइन्सको काउन्टरमा गएर मेरो पासपोर्ट, मेरो टिकटहरू जम्मै सो गरेँ। उनीहरूले चाहिँ नि मलाई एक्सेप्ट गर्यो, मलाई बोर्डिङ पास दियो, म गएँ, सेक्युरिटी चेक भयो, म गएँ। अनि जब चाहिँ नि म एयरलाइन्समा बसेँ, मलाई चाहिँ नि त्यतिखेर 9B को टिकट चाहिँ नि दिएको थियो, सिट नम्बर, त्यहाँ गएर बसेँ।
हजुर हजुर
लगभग 15-20 मिनट बसेर मैले चाहिँ सिट बेल्ट पनि बाँधिसकेको थिएँ। त्यो बसिसकेपछि मलाई केही यो नेपाल एयरलाइन्सका एजेन्टहरूले तपाईँको चाहिँ अब हामी उडाउन सक्दैनौँ, तपाईँको चाहिँ अब हामी हुँदैन भन्ने कुरा गर्नुभयो।
हजुर।
र मलाई लगभग
तपाईँलाई मात्रै हो कि तपाईँहरूलाई हो?
मलाई र अनि एकजना भाइ हुनुहुन्थ्यो, एकजना भाइको मलाई नाम थाहा भएन, उहाँ साइप्रस जाँदै हुनुहुन्थ्यो।
ए हजुर हजुर
अनि त्यस पछाडि म निक्लेँ, उहाँहरूको अनुरोधमा म निक्लेँ। निक्ले पछाडि मेरो ब्यागहरू उहाँले चाहिँ एयरपोर्टमा लगेर ल्याउनु भयो। अनि अब एउटा मेरो इस्यु के हो भने यसमा चाहिँ नि इन्टरनेसनल स्ट्यान्डर्ड हुन्छ, त्यहाँनिर मापदण्ड हुन्छ। यदि एउटा जुन चाहिँ नि मैले टिकट काटेको विमान छ, त्यो विमानले उडाएन भने उसको रेस्पोन्सिबिलिटी हुन्छ अर्को विमान अथवा मलाई चाहिँ जुन टिकट उनीहरूले काटेको छ, जुन पैसा लिएको छ, त्यो त्यहाँबाट अर्को विमानमा पुर्याउने उनीहरूको दायित्व हुन्छ।
हो।
तर त्यस्तो गरेन, मलाई बाहिर निकालेर उनीहरूले चाहिँ मेरो झोला कहाँ राख्यो मलाई थाहा भएन, मलाई इमिग्रेसनबाट आउट गर्यो। त्यस पछाडि चाहिँ तपाईँलाई टिकट गरिदिन्छु गरिदिन्छु तपाईँलाई भनेर भन्यो होइन। मैले चाहिँ वेट गरिरहेँ। अनि एकजना चाहिँ त्यो मैले त्यस पछाडि आएपछि यो नेपाल एयरलाइन्सको युवराज अधिकारी भन्ने त्यसको चेयरपर्सन, मसँग नम्बर थियो, मैले फोन गरेँ, युवराजजी, I have a problem this one and you have to responsible to send me from in here, this is not my fault भनेर भने होइन।
हजुर
अनि त्यति भनेपछि उहाँले थोरै चाहिँ कुरा गर्नुभयो अनि उहाँले फोन राखिदिनु भयो।
हजुर
अनि अब होला भन्ने भयो। एकजना उहाँको चाहिँ एकजना त्यहाँ विमानस्थलमा उहाँको एजेन्ट हुँदो रहेछ एकजना चाहिँ अब भनौँ न, अब उहाँको के हो थाहा छैन मलाई, उहाँको नाम चाहिँ नि पन्थीजी, उहाँको थर पन्थीजी हो, ऋषिकेश पन्थीजी। उहाँले मलाई एउटा काउन्टरमा लानुभयो।
हजुर
अनि त्यस पछाडि ओहो तपाईँलाई चाहिँ 1 लाख लाग्ने रहेछ, तपाईँलाई के अरे 95,000 लाग्ने रहेछ, तपाईँलाई 92,000 लाग्ने रहेछ भनेर उहाँले चाहिँ मलाई एकदमै बार्गेनिङ गरेर मसँग पैसा असुल्ने प्रयास गर्नुभयो। त्यस पछाडि मैले फेरि चेयरपर्सन युवराजजीलाई फोन गरेँ, उहाँले फोन उठाउन छोड्नुभयो, उठाउनु भएन।
अँ अँ
अनि त्यस पछाडि उहाँहरू कहाँ भाग्नुभयो मलाई थाहा छैन। अनि एकजना चाहिँ त्यो टेलिकम्युनिकेसनको साथी आएर तपाईँलाई के भयो भनेर भन्यो, मलाई यस्तो यस्तो भयो भनेपछि उहाँले मलाई एयरपोर्टबाट बाहिर निकाल्नुभयो। मेरो इस्यु यहाँ के हो भने एउटा चाहिँ राष्ट्र, एउटा भनौँ राष्ट्रिय ध्वजावाहक विमान नेपाल एयरलाइन्सले इन्टरनेसनल स्ट्यान्डर्ड किन मेन्टेन गरेन?
अँ हो।
कुनै पनि मान्छेलाई त्यो ट्रान्जिट छ भने त्यो अगाडि नै हेर्नुपर्छ। दुईवटा, एउटा मलाई एक्सेप्ट गरिसकेको
तपाईँलाई लान नसक्ने भन्ने कारण चाहिँ के हो उनीहरूको?
अब उसले चाहिँ के भन्यो भने मैले चाहिँ तपाईँको ट्रान्जिटमा पुर्याउन सक्दिनँ भनेर भन्यो। ट्रान्जिटमा पुर्याउन सक्दैन भने त त्यो इन्टरनेसनल स्ट्यान्डर्ड होइन।
हो
उहाँहरूले टिकट काटिसकेपछि प्यासेन्जर भइसकेपछि मलाई जुनसुकै ठाउँमा पनि उहाँहरूले पुर्याउनुपर्छ, यो इन्टरनेसनल स्ट्यान्डर्ड हो र इन्टरनेसनल ल पनि हो। तर उहाँले गर्नु भएन।
हो
मैले यहाँनिर किन पनि प्रश्न उठाइरहेको छु भने एउटा राष्ट्र ध्वजावाहक विमान जो चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको विमानको चेयरपर्सनले यति एउटा इन्टरनेसनल स्ट्यान्डर्डमा पनि जान्दैन भने त्यो मान्छे कसरी त्यो के अरे कम्पनीको चेयरपर्सन हुन सक्छ? एउटा क्वेसन यहाँनिर। अर्को क्वेसन भनेको आज नेपाल एयरलाइन्सलाई EU कमिसनले ब्ल्याक लिस्टमा राखेको छ।
हो।
यो चाहिँ किन राख्यो भन्दाखेरि एउटा सेफ्टी स्ट्यान्डर्ड भएन नेपालको एयरलाइन्सले भनेर भनेको छ। तर यो चाहिँ सेफ्टी एयर के अरे एउटा सेफ्टी स्ट्यान्डर्ड 0% पनि नेपाल एयरलाइन्सले गर्न सकेन। यसमा चाहिँ नि म यस्तो गरेर नेपालको बेइज्जत भएको छ एकातिर, अर्कातिर चाहिँ एउटा कस्टमरको यो हालतमा पुर्याउनु भनेको यहाँभन्दा अति अरू के हुनु र? त्यस कारणले म यस विषयमा के अनुरोध गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई, नेपाली काङ्ग्रेसका सभापतिज्यू, पूर्व प्रधानमन्त्रीज्यू, पर्यटन मन्त्री बद्री पाण्डेज्यू लगायतलाई अरू चाहिँ जो जो एउटा चाहिँ जनता लेभलमा काम गर्ने योग्य हुनुहुन्छ उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु र ध्यान आकृष्ट गर्न चाहन्छु, यस्ता चेयरपर्सनहरू नेपाल एयरलाइन्स जस्तो एउटा राष्ट्र ध्वजावाहक कम्पनीमा राख्नु हुँदैन भन्ने मेरो आग्रह हो।
एकदम एकदम। ओके मोहनजी, तपाईँले एकदमै एकदमै यो महत्त्वपूर्ण सवाल आज कार्यक्रममा उठान गरिदिनु भयो। यस विषयमा हामीले नेपाली एयरलाइन्सका सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने यति बेला प्रयास गरेको थियौँ, उहाँहरूको फोन उठेन है। मैले तपाईँसँग एउटा बुझ्न अब खोजेको कुरा के हो भने तपाईँ कहिले अब जाँदै हुनुहुन्छ, कसरी जाँदै हुनुहुन्छ, त्यो अलिकति जानकारी गराइदिनुहोस् मलाई।
हजुर, प्लिज। अब thank you for your question. म चाहिँ अब आउने सोमबार मेरो फ्लाइट छ। मैले चाहिँ अमेरिकाबाटै मैले डिरेक्ट एयरलाइन्समा यो चाहिँ Emirates airline, Fly Dubai to Emirates एयरलाइन्समा ticket काटेको छु र मेरो चाहिँ नि त्यो टिकटको पैसा सबै गयो। यो रेस्पोन्सिबिलिटी भनेको नेपाल एयरलाइन्सले मलाई दिनु पर्थ्यो।
हो, अब यो समग्र नेपाल एयरलाइन्सको विश्वसनीयतामाथि प्रश्न उठ्ने, त्यसमाथि तपाईँ एउटा व्यक्तिको मात्रै कुरा होइन, होइन, सबैको विश्वसनीयता कुरा छ, तपाईँको आफ्नो व्यक्तिगत कुरा पनि छ, समयमा पुग्नुपर्ने थियो होला, कतिपय तपाईँका कामहरू थियो होला, तपाईँले आफ्नो रुटिन अनुसार हिँड्नुभएको थियो होला।
म चाहिँ हजुर एक्ज्याक्टली,
यसो गरौँ मोहनजी, तपाईँको नम्बर हामीसँग छ, यो विषयमा हामी आज यो विषयलाई जस्ताको तस्तै तपाईँसँग हामीले लियौँ, यो बिचमा हामी तपाईँसँग फेरि भेट्छौँ एकपटक हामी आफै र सम्बन्धित निकायसम्म हामी पुग्छौँ, किनभने यस्ता समस्या अरू व्यक्तिले पनि भोगेको हुनुपर्छ र यो एउटा संस्थालाई नै धराशयी बनाउने विषय हो।
हजुर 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 हजुर
यो विषयमा यहाँसँग फेरि हामी जोडिन्छौँ सर।
एक्ज्याक्टली हजुर। म एउटा अलिकति थपिहाल्नु है त।
हजुर,
यो चाहिँ नि उहाँ त्यो प्लेन चाहिँ उड्नु पर्थ्यो 1:25 PM, तर उहाँहरूले 3:30सम्म पनि विमान उडाउनु भएको थिएन।
हो,
यो अवस्थामा मेरो चाहिँ नि दिल्लीमा 1 घन्टा 1.5 घन्टाको चाहिँ ट्रान्जिट थियो। मैले त्यो चाहिँ नि त्यही अनुसार हामीले क्यालकुलेसन गरेको थियौँ, तर चाहिँ नि उहाँहरूले त्यो उडाउन सक्नु भएन। यति पनि उहाँहरूमा यति पनि क्यालकुलेसन गर्ने क्षमता छैन भने उहाँहरू किन त्यो पोस्टमा बस्नुहुन्छ? र म एउटा चाहिँ नि युवराज अधिकारीजीलाई अर्को प्रश्न गर्न चाहन्छु। पटक पटक उहाँ चाहिँ नि बर्खास्ती हुनुभएको छ, असक्षम चाहिँ व्यक्ति भनेर। उहाँसँग त्यो कुनै टेक्निकल क्षमता पनि छैन, उहाँसँग कुनै पढाइको क्षमता पनि छैन, उहाँसँग इन्टरनेसनल नलेज पनि छैन। उहाँलाई सम्मानित सर्वोच्च अदालतले स्थापित गरेको सम्मानित सर्वोच्च अदालतलाई पनि के अनुरोध गर्न चाहन्छु भने यस्ता व्यक्तिहरूको ब्याकग्राउन्ड, यिनीहरूको सक्षमता र यिनीहरूको एजुकेसन पनि हेरियोस्, म यो अनुरोध गर्न चाहन्छु।
हस् हस् मोहनजी, यहाँसँग फेरि हामी सम्पर्कमा रहन्छौँ है त। हस् हस् हस्।
हस्, thank you so much. Okay.
हामीसँग मोहन शर्मा हुनुहुन्थ्यो, भक्तपुरबाट हुनुहुन्थ्यो, गट्ठाघरबाट भन्दै हुनुहुन्थ्यो। उहाँले राख्नुभएको यो जेन्युन विषय छ, यो विषयमा हामी आगामी कार्यक्रममा थप विषय यसमा हामी रिपोर्टिङ गर्ने प्रयास पनि गर्छौँ। कार्यक्रममा यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। यो कैलालीको प्रसङ्ग रहेको छ। कैलालीको धनगढी विमानस्थल विस्तारको योजना अलपत्र परेको छ। 2078 सालमा नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थल विस्तार गर्न अगाडि सारेको योजना अलपत्र परेको। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको यो रिपोर्ट हेरौँ।
2078 सालमा नेपाल नागरिक उड्डयन प्राधिकरणले अगाडि सारेको कैलालीको धनगढी विमानस्थल विस्तारको योजना अलपत्र परेको छ। 3 वर्ष अघि धनगढी विमानस्थल विस्तारको विषय चर्चामा आए पनि अहिले भने सेलाएको छ। 2078 पुस 11 गते तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको अध्यक्षतामा एउटा बैठक बसेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणको सोही बैठकले धनगढी विमानस्थलको विस्तार गर्न भन्दै 1 अर्ब बजेट विनियोजन गर्ने निर्णय गरेको थियो। त्यो बेला धनगढीलाई क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्न 250 बिघा जमिन अधिग्रहण गरेर 1800 मिटरको धावन मार्गलाई बढाएर 2500 मिटरको बनाउने भनिएको थियो। स्रोत सुनिश्चित नै नगरी त्यो बेला बजेट विनियोजन गरिएको थियो। 1 अर्ब बजेटको हवाला दिएर तत्कालीन मन्त्रीले चर्चा कमाउन खोजेका थिए भने चर्चा अनुसार अहिले विमानस्थल विस्तारको योजना अलपत्र परेको छ। धनगढी विमानस्थल विस्तारको कुनै काम अगाडि नबढेको हो। यस विषयमा बुझ्न धनगढीका विमानस्थल प्रमुख गणेश बहादुर सिंहलाई सम्पर्क गर्दा कुनै प्रतिक्रिया दिन मानेनन्। उनले आफूलाई मिडियामा आएर चर्चामा आउनु छैन भन्दै आफ्नो कार्यालयको सूचना अधिकारी पनि नभएको ठाडो जवाफ फर्काए। 2018मा डिपिआर तयार भएर पहिलो चरणको जग्गा प्राप्तिको काम 2024 भित्र सम्पन्न गरिसक्नुपर्ने हो, तर त्यो भइ नसकेको अवस्था छ। 2 वर्ष यता सरकारले धनगढी विमानस्थल विस्तार गर्न बजेट विनियोजन गरेको छैन। धनगढी विमानस्थल निर्माण तथा विमानस्थल विस्तारका लागि अध्ययन अनुसन्धान गर्ने नाममा 3 वर्ष अगाडि भ्रमण गर्ने बाहेक अन्य उपलब्धि भएको छैन। आर्थिक वर्ष 2077-78मा नागरिक उड्डयन प्राधिकरणले बनाएको गुरु योजना मन्त्री परिषदले पास गरे पनि बजेट भने विनियोजन गरिएको थिएन। तत्कालीन पर्यटन मन्त्री आले अध्यक्ष रहेको उड्डयन प्राधिकरण बोर्डले 2077 पुस 11 गते गुरु योजना स्वीकृत गर्ने बाहेक अन्य थप काम अगाडि बढाएको छैन। राज्यबाट पटक पटक सुदूरपश्चिममाथि धोका भएको स्थानीयको भनाइ छ।
अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका निमित्त जसरी यो माथिको यो विभिन्न यो एयरपोर्ट वरपरको जग्गा अधिग्रहणको कामहरू जुन गर्ने भनेको थियो त्यो अहिले रोकिएको छ। यो कामलाई तुरुन्त सञ्चालनमा ल्याइयोस्। यो अन्तर्राष्ट्रिय विमानस्थल बनाउनको निमित्त यो क्षेत्रका सांसदहरू, यो क्षेत्रका माननीयहरू, यो क्षेत्रका पूर्व प्रधानमन्त्रीज्यूहरू सबैले यो क्षेत्रमा सरिक ढङ्गबाट लागेर यो क्षेत्रको विकास, उन्नति, समृद्धि र यो क्षेत्रको कायापलट गर्ने हाम्रो जस्तै यो गेटा मेडिकल विश्वविद्यालयको कुरा होस् अथवा यो एयरपोर्टको कुरा होस्, यी कुराहरूलाई हामीले छिटोभन्दा छिटो यी कुराहरूलाई एउटा निर्णयमा पुर्याउन सक्यो भने यो क्षेत्रको विकास, समृद्धि र उन्नति हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैका लागि हामी बारम्बार आवाज उठाइरहेका छौँ।
3 वर्ष अघि नै विमानस्थल विस्तारका लागि स्थानीयको जग्गा अधिग्रहण गर्न 15 देखि 16 अर्ब लाग्ने अनुमान गरिएको थियो। यस वर्ष 1 अर्ब छुट्याएको भनिएको बजेटको पनि स्रोत सुनिश्चित नभएपछि जग्गा अधिग्रहणको काम अघि बढ्न नसकेको हो।
सूचना प्रकाशित भएको छैन जस्तो लाग्छ मलाई बजेटको अभावको कारणले। अब हाम्रोमा मुआवजाको लागि आएपछि जिल्ला प्रशासनको कार्यक्षेत्रमा पर्ने भयो त्यो। अब हामीले मुआवजाको विषय आइसकेर हामीलाई चाहिँ नि अब दिइसकेपछि मुआवजा वितरणमा हाम्रो बैठकबाट निर्णय भएअनुसार हुने भयो। अब त्यसको चाहिँ नि सबै प्रक्रिया पुरा गरेर जिल्ला प्रशासनमा फाइल आउनु पर्ने हुन्छ, त्यो प्रक्रिया आएको चाहिँ नि छैन।
अहिले भने विमानस्थल विस्तारको चर्चा समेत सेलाएको छ। विमानस्थल विस्तारको काम गर्न जग्गाको मुआवजा दिनुपर्ने हुन्छ, तर हाललाई सबै काम स्थगन गरिएको विमानस्थल कार्यालयले जानकारी गराएको छ। सरकारले चासो समेत नदेखाएको र जति सक्दो छिटो यो काम सुरु हुनुपर्ने नागरिक समाजका अगुवा रविनकान्त पन्तले बताए।
धनगढी विमानस्थल जुन छ त्यो विमानस्थल निकै सङ्घर्षपछि अहिलेको स्तरसम्म आइपुगेको छ। यसलाई चाहिँ विस्तार गर्ने र अझ अन्तर्राष्ट्रिय स्तरसम्मै चाहिँ यसले चाहिँ काम गर्न सकोस् भन्ने चाहिँ हाम्रो चाहना पनि हो र यहाँको सम्भवतः सबै राजनीतिक दलहरूले चाहेका पनि छन्। यति हुँदाहुँदै पनि यो यसको जुन जग्गा प्राप्ति गर्ने प्रक्रिया छ, सबै कुरा हामीलाई थाहा भएसम्म सीमाङ्कन पनि भइसकेको छ, यति जग्गा लिने भन्ने पनि सबै कुराहरू भइसकेको छ। तर खै किन हो किन सरकारले अब यसमा चासो नदेखाएको हो कि के भएर हो, यो चाहिँ तपाईँको अगाडि बढ्नै नसकेको अवस्था चाहिँ अहिले देखिएको छ।
2078 को अन्तिमतिर रियल पाथ इन्जिनियरिङ नामक कन्सल्टेन्सीले विमानस्थल विस्तारका लागि जग्गा नापजाँचको काम गरेको थियो। 45 मिटर चौडाइको 2550 मिटर लामो धवन मार्ग, अत्याधुनिक टर्मिनल भवन, parking apron, hangar, helipad, cargo भवन, fuel station, fire fighting station र उद्धार चक्रपथ सहितका पूर्वाधार निर्माणको विषय गुरु योजनामा समावेश गरिएको छ। विमानस्थललाई क्षेत्रीय स्तरको बनाउन थप 258.25 बिघा जमिन आवश्यक पर्छ, तर अहिले आएर विमानस्थल विस्तारको योजना मात्र होइन, चर्चा समेत हुन छाडेको छ।
अब अन्तिम प्रसङ्गतर्फ लागौँ। यो राजनीतिक विषय रहेको छ। नयाँ वर्षको सुरुवातसँगै कङ्ग्रेस एमाले नेतृत्वको सरकार ढल्ने दावी गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन नेपाली राजनीतिलाई तरङ्गित बनाए। तर बिहिबार कङ्ग्रेस सभापति शेरबहादुर देउवा निवासमा बसेको कङ्ग्रेस पदाधिकारी बैठकले प्रचण्डले भनेकै आधारमा सरकार नढल्ने निष्कर्ष निकालेको छ। यता कङ्ग्रेस पदाधिकारी बैठकको निष्कर्ष आउनु अघि नै प्रचण्डले केपी ओली नेतृत्वको सरकारको नयाँ वर्ष पनि कट्दैन भनेर कङ्ग्रेस एमाले नेताहरूसँग गरेको संवादका आधारमा गरेको राजनीतिक विश्लेषण भनेका छन्। हेरौँ यो रिपोर्ट पनि।
सत्ता साझेदार नेपाली कंग्रेसले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेको आधारमा अर्को सरकार बन्ने र वर्तमान सरकार ढल्ने कुनै आधार नरहेको निष्कर्ष निकालेको छ। बिहिबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पूर्व पदाधिकारी र मन्त्री सहितको बैठकपछि प्रवक्ता डाक्टर प्रकाशरण महतले तत्काल सरकार ढल्ने कुनै कारण नरहेको बताए। माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल भएकाले उसको धर्म अनुसार नै सरकार ढलिहालोस् भन्नु स्वाभाविक रहेको पनि प्रवक्ता महतको भनाइ छ। तर प्रचण्डले भनेकै आधारमा सरकार नढल्ने उनको जिकिर छ। गठबन्धन सरकार भएका सबै एउटै पार्टीको मात्र निर्णय लागू नहुने उल्लेख गर्दै उनले सरकारमा समन्वय आवश्यक रहेको बताए।
सरकारको प्रतिपक्षमा भएको हुनाले त्यो सरकार चाहिँ ढलिहालोस् भन्ने त स्वाभाविक उहाँहरूको चाहिँ त्यो धर्म नै हो। त्यसकारण उहाँहरूले भनेको कुरामा चाहिँ हाम्रो टिप्पणी छैन, तर उहाँहरूले के भन्नुहुन्छ भन्ने आधारमा सरकार बन्ने र भत्किने हुँदैन।
सरकारको आलोचना र बैठक। सरकारको शैलीलाई लिएर केही दिन यता नेपाली कंग्रेस भित्रैबाट निरन्तर आलोचना भइरहेको छ। सरकारमा सहभागी दलकै नेताहरूबाट आलोचना हुन थालेपछि सभापति देउवाले पदाधिकारी, पूर्व पदाधिकारी, केही मन्त्रीहरू र प्रमुख सचेतकलाई बोलाएर छलफल गरेका हुन्। बुढालिन कण्ठस्थित देउवा निवासमा झण्डै 3 घण्टा चलेको छलफलपछि सभापति देउवाले वर्तमान सरकारलाई निरन्तरता दिनेमा आफू स्पष्ट रहेको बताएका छन्। गत असार 17मा सरकार बन्द भएको 7 बुँदे सहमतिमा कंग्रेस प्रतिबद्ध रहेको सन्देश पनि देउवाले दिएका छन्। बैठकमा सरकारको विकल्प खोजिएको हो भन्ने प्रश्नमा देउवाले सरकारले केही कुरामा सुधार गर्नुपर्ने बताउँदै सरकारको पक्षमा बोल्न निर्देशन दिएका छन् भने सरकारको कमी कमजोरीको बारेमा आफूलाई भनेमा प्रधानमन्त्रीलाई सुनाउने पनि बताएका छन्। ओलीलाई राहत। कंग्रेस बैठकपछिको निष्कर्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने ठूलो राहत मिलेको छ। पछिल्लो समय सार्वजनिक कार्यक्रमहरूमा पुग्दा समेत आलोचना र मुर्दाबादको नारा सुन्नु परेको प्रधानमन्त्री ओली माओवादी अध्यक्ष प्रचण्डको टिप्पणीपछि केही अधीर थिए। प्रचण्डले देउवालाई प्रधानमन्त्रीको अफर गर्दै सरकारमा सहभागी भएर वा नभइकन पनि साथ दिने बताएपछि त्यसले राजनीतिक वृत्तमा तरङ्ग पैदा गरेको थियो भने सरकारको भविष्यलाई लिएर टीका टिप्पणी भइरहेका थिए। तर कंग्रेस बैठकसँगै आएको पार्टीको आधिकारिक निष्कर्षले तत्काल सरकार परिवर्तनको संकेत देखिएन भने प्रधानमन्त्रीले संयुक्त सरकार मार्फत राष्ट्र निर्माणमा जोड दिने बताएका छन्।
19वटा देश उपनिवेश कायम गर्नेहरू समेत 19वटा देश मात्रै स्वतन्त्र रहेका बेला एउटा नेपाल सानो भए पनि स्वतन्त्र रहेको थियो। त्यो हामीले गर्व गर्नुपर्दछ र यस स्वाधीनतालाई, यस स्वतन्त्रतालाई, यस भौगोलिक अखण्डतालाई हामी अत्यन्त सम्मान गर्दछौँ, माया गर्दछौँ, यसलाई कायम राखेर छोड्दछौँ। यसलाई सग्लो नेपाल हाम्रा सन्ततिलाई अझ विकसित बनाएर हस्तान्तरण हामी गर्छौँ।
प्रचण्डको दाबी र फेरिएको बोली। प्रचण्डले लामो समयदेखि नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनको मुद्दालाई आफू नेतृत्वको सरकार ढाल्ने मुख्य कारणका रूपमा प्रस्तुत गर्दै आएका छन्। उनले बिचौलियाहरूको प्रभावमा आफ्नो सरकार हटाइएको र त्यसमा ठूला दलहरूको हात रहेको आरोप लगाउँदै आएका थिए। नयाँ वर्ष 2082 को सुरुवातसँगै उनले केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने दावी गरेका थिए। तर सरकार स्थिर हुने देखिएपछि उनको बोली फेरिएको छ। उनले सरकार ढल्ने भन्ने आफ्नो अभिव्यक्ति राजनीतिक विश्लेषणको आधारमा रहेको तर्क मात्रै गरेका छैनन्। माओवादीलाई सरकारमा जान कुनै हतारो नरहेको पनि बताएका छन्। प्रतिपक्षी दलको नेताले सरकारको आलोचना गर्नु र सरकार ढलोस् भन्ने चाहना राख्नु राजनीतिक रूपमा स्वाभाविक नै मान्न सकिन्छ। तर उनको यो शैलीले भने उनीमाथिको राजनीतिक विश्वसनीयतामाथि पनि प्रश्न उठेको छ। आफूलाई सत्ताच्युत गर्ने दल भन्दै सत्तो शराब गरेको नेपाली कंग्रेसलाई नै सरकारको नेतृत्वका लागि आह्वान गर्नुले ओलीलाई ठिक पार्न उनी केसम्म गर्न तयार छन् भन्ने देखिएको छ भने यसले अर्कोतर्फ उनमा सत्ता बाहिर रहँदाको छटपटी र बेचैनी कतिसम्म छ भन्ने पनि देखाएको छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुन्छ। टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।